आपूर्ति मन्त्री शिवकुमार मण्डलले नेपाल ओइल निगमको जग्गा खरिद प्रकरणका दोषीहरु उम्कन नसक्ने बताएका छन्। मन्त्रालयले कारवाहीको लागि प्रधानमन्त्री कार्यालयमा पठाइसकेकाले मन्त्रिपरिषदले थप अध्ययन गरेपछि दोषी उम्कन नसक्ने मन्त्री मण्डलको दावी छ।
नेपाल आयल निगमका कार्यकारी निर्देशक गोपाल खड्कालाई कारवाही गर्न आपूर्ति मन्त्रालयले सिफारिस गरेको छ। आपूर्ति मन्त्री शिवकुमार मण्डलले मन्त्रालयले कारवाहीका लागि प्रधानमन्त्री कार्यालयमा पठाएको बताए। मन्त्रीमण्डलले मन्त्रालयको अध्ययनबाट अनियमितता भएको ठहर भएको भन्दै कारवाहीका लागि मन्त्री परिषदमा पठाइएको बताए।
सचिवले पनि लेख्ने कुरा मन्त्रीको राय र सल्लाह लिएरै गरे आउँछ। त्यसैले यो कुरा के भने मन्त्रालयको इन्टरनल आन्तरिक छानबिनबाट जे कुरा देख्यौँ हामीले, प्रधानमन्त्री कार्यालयले जे हामीसँग जवाफ मागेको थियो त्यो जवाफ पठाएका छौँ र यो विषयमा चाहिँ मन्त्रालय मात्रैले छानबिन गर्न खोजेको होइन। यो चाहिँ अब अर्थ समिति, लेखा समिति र चाहिँ तपाईँको चाहिँ संसदीय समिति र अख्तियार समेत मुद्दा परिसकेको कारणले सम्बन्धित सरकारवाला मन्त्रालयले मागेका अथवा प्रधानमन्त्री कार्यालयले मागेका विषयलाई हाम्रो आन्तरिक छानबिनबाट जे कुरा प्राप्त भयो त्यसको आधारमा हामीले सिफारिस गरेका छौँ, प्रतिवेदन बुझाएका छौँ।
संसदीय समितिहरू अर्थ समिति, लेखा समिति र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत आयल निगमको जग्गा खरिद प्रकरणमा अध्ययन गरिरहेकाले दोषीको पहिचान गरी कारवाही गरिने मन्त्रीमण्डलले जानकारी दिए।
मन्त्री परिषदबाट, किनकि त्यो मन्त्री परिषदबाट यसको टुङ्गो लाग्छ, यसको चाहिँ अन्तिम टुङ्गो लाग्छ। अब मन्त्रालयले मात्रै जिस्काएको विषयले त्यति यसले परिणाम राम्रो दिँदैन। त्यसैले अहिले जे प्रतिवेदन माग्यो प्रधानमन्त्री कार्यालयले हामीले दिएका छौँ, त्यसको आधारमा अगाडि बढ्छौँ हामी।
संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिले आफू मातहत गठित आपूर्ति तथा उपभोक्ता हित उपसमितिको प्रतिवेदनका आधारमा कारवाही सिफारिस गरेसँगै मन्त्रालयको अध्ययनले समेत दोषी ठहर गरेको हो। प्रतिवेदनमा आयल निगमले जग्गा खरिदको क्रममा 3 देखि 4 गुणासम्म बढी मूल्यमा जग्गा खरिद गरिएको देखाएको छ। प्रतिवेदनमा जग्गा खरिद प्रक्रियाको कारण निगमलाई अत्याधिक व्यवहार थपिएको उल्लेख छ। स्थलगत अध्ययन गर्न गठित उपसमितिले स्थलगत अध्ययनपछि पेश गरेको प्रतिवेदनमा चलेको मूल्यभन्दा 10 गुणा बढीसम्म तिरेर खरिद गरिएको पाइएको छ।
जुन सरकारको दर रेटभन्दा चाहिँ किन्यो भनेर होइन कि त्यहाँ चलन चल्तीको दर रेटभन्दा चाहिँ बढी किन्यो भन्ने कुरा चाहिँ त्यहाँको जनताले भनेको कारणले गर्दाखेरि यसमा घोटाला भयो भन्ने चाहिँ हामीले फेला पार्यौँ। जग्गा किन्ने चाहिँ सवालमा घोटाला हुने भनेको कमसेकम पनि अहिले 200 करोड रुपियाँको खरिद गर्दाखेरि 150 करोड घोटाला भएको भन्ने हामीले चाल पाएका छौँ।
यसरी प्रतिवेदनमा कारवाहीको सिफारिस हुँदा समेत अहिलेसम्म निगमका निर्देशकलाई सामान्य किसिमको कारवाहीसम्म नगरिनुले अझै पनि कारवाहीमा सरकार चुक्छ कि भन्ने आशंका पैदा भएको छ। क्यामेरा पर्सन सुनिल शाहीका साथमा एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
यसैबीच नेपाल ओइल निगमका कार्यकारी निर्देशक गोपाल बहादुर खड्कालाई घोटाला गरेको आरोपमा कारवाही गर्न आपूर्ति मन्त्रालयका सचिव कृष्ण देवकोटाले सिफारिस गर्नुभएको छ। इन्धन भण्डारण केन्द्र स्थापनाको लागि नेपाल ओइल निगमको जग्गा खरिद गर्दा करोडौं रुपैयाँ घोटाला भएको तथ्य सार्वजनिक भएपछि आपूर्ति मन्त्रालयले देवकोटाको नेतृत्वमा अध्ययन समिति बनाएको छ। समितिले अध्ययनको क्रममा करोडौं घोटाला गरेको भेटिएपछि निगमका कार्यकारी निर्देशक खड्कालाई कारवाही गर्न सचिव देवकोटाले मन्त्रालयलाई सिफारिस गर्नुभएको हो। संसदीय समितिहरूले समेत जग्गा खरिदमा अनियमितता भएको ठहर गर्दै दोषीलाई कारवाही गर्न निर्देशन दिइसक्नु भएको छ। ओइल निगमको कार्यकारी निर्देशकको नियुक्ति र कारवाही गर्ने अधिकार मन्त्री परिषदमा हुन्छ। मन्त्रालयका सचिवको नेतृत्वमा बनेको छानबिन समितिले नै कारवाही गर्न सिफारिस गरिसकेकाले आपूर्ति मन्त्री शिवकुमार मण्डल दबावमा पर्नु भएको छ। घोटाला भएको पुष्टि भए कारवाहीको लागि एक मिनट पनि बाँकी नराख्ने बताउँदै आउनुभएका मन्त्रीमण्डलले आवश्यक अध्ययन गरेर आज भोलि नै निर्णय दिने मन्त्रीमण्डलले जानकारी गराउनुभयो।